दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देशभरका सयौं समाचारहरू तपाईहरुमाझ केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, देश बाहिरबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ, देशभित्रबाट हेर्दै हुनुहुन्छ भने कुन जिल्ला ठाउँ गाउँबाट हामीलाई हेरिरहनु भएको छ, त्यसबारेमा पनि आफ्नो धारणा, ठाउँ गाउँको नाम लेख्न नबिर्सनुहोला। दर्शक महानुभाव, कस्तो रहन्छ आजको मौसम? भाइटिकाको दिन आइतबार कुन कुन ठाउँमा हुँदैछ वर्षा, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। कार्तिक शुक्ल प्रतिपदा गोरु गोवर्धन र हली पूजा आज यसरी मनाइँदैछ। रविका अवैध कारोबारका हिसाबमा प्रहरी व्यस्त, 90 दिन थुने पनि अनुसन्धान सक्न मुस्किल, एकपछि अर्को काण्डमा मुछिँदै रवि लामिछाने। कुलमान सामु अख्तियारदेखि सरकारसम्म एकसाथ किन लत्रियो, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आजको समाचारमा दिन गइरहेका छौँ। जम्मू कश्मीरको बडगाडमा मुठभेडमा 2 जनाको मृत्यु, तिहारमा केन्द्र सरकारका कार्यालय बन्द, काठमाडौँ महानगर एक्सनमा। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले ओलीमाथि दिए यस्तो चेतावनी, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आजको समाचारमा दिन गइरहेका छौँ। साथै काङ्ग्रेस सभापति शेरबहादुर देउवाले थाले सरकार ढाल्ने रणनीति अपनाउन, यस्तो छ पछिल्लो अपडेट। प्रचण्ड किन बचाउमा उत्रिएका छन् रविको, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। नेकपा एमाले गर्यो सुरेन्द्र मानन्धरलाई किर्तिपुर नगर प्रमुखको उम्मेद्वार सिफारिस। दाङमा मोटरसाइकलको ठक्करबाट पैदल यात्रीको घटनास्थलमै ज्यान गयो। संस्कृति र परम्पराको संरक्षणबाट मुलुकको समृद्धि झल्किने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। बालेन्द्र शाहसँग किन डराउँछ नेकपा एमाले, यस्तो छ बालेन्द्र शाहसँग डराउनुको कारण, यसबारेमा पनि जानकारी। देउसी भैलो 10 बजेपछि खेल्न नपाइने, कुन कुन ठाउँ र कुन कुन जिल्लामा भयो यस्तो लागू। सामाजिक सद्भावको सन्देश दिन देउसी भैलो खेल्न सरकारको आग्रह। यो सरकार ढालेरै छाड्ने प्रचण्डको तयारी। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। कार्तिक शुक्ल प्रतिपदा एवं यम पञ्चाक अर्थात् तिहारको चौथो दिन आज गाई पूजा आज गरी मिठो खानेकुरा खान दिएर मनाइँदैछ। गाईलाई पवित्र मानी पूजा गर्ने वैदिक सनातन कालदेखिको विधि हो। गाईले दिने दुध आमाले खुवाएको दुध जत्तिकै पौष्टिक हुने भएकाले गाईलाई गौमाता समेत भन्ने गरिन्छ। स्थानीय जातका गाईमा हुने जुरोले सूर्य र चन्द्रमाबाट ऊर्जा लिई दुध, गहुँ र गोबरका माध्यमबाट मानिसमा शक्ति दिने भएकाले गाईको महत्त्व छ भने आधुनिक विज्ञानले पनि प्रमाणित गरिसकेको छ। गाईको पूजा गरी आजका दिन मिठो परिकार खान दिएमा गाईबाट पाइने शुद्धता धेरै प्राप्त हुने धार्मिक विश्वास छ। नेपालका कतिपय भाग र केही समुदायमा कार्तिक कृष्ण औँसीकै दिनमा गाई पूजा गर्ने परम्परा रहे पनि औँसीको अन्त्य र प्रतिपदाको सुरुमा गाई पूजा गर्नुपर्ने शास्त्रीय मान्यता रहेको धर्मशास्त्रविद प्राडा रामचन्द्र गौतमले जानकारी दिए। वैदिक सनातन हिन्दू राष्ट्र हिन्दू धर्मावलम्बीहरूले गर्ने प्रत्येक कर्ममा गाईदान गर्ने विधि छ। पछिल्लो समय गाईको अभावमा पैसा राखेर संकल्प पढिन्छ। गाईलाई सम्मानका साथ राष्ट्रिय जनावरका रूपमा राखिएको छ। आज गाई पूजा गरी साउन शुक्ल पूर्णिमाका दिनमा दाहिने हातमा बाँधिएको रक्षाबन्धन गाईको पुच्छरमा बाँधिदिएमा मृत्यु प्रस्ताव गाईले स्वर्ग जानका लागि वैतरणी नदी तारिदिने धार्मिक विश्वास समेत गर्दै आएको छ। कार्तिक शुक्ल प्रतिपदा एवं यम पञ्चक अर्थात् तिहारको चौथो दिन आजै गोरु र कृषकको पूजा आज पनि गरिँदैछ। वर्षभर जोतिएर मानव हितका लागि सेवा गर्ने गोरुलाई पनि आज पूजा गरी मिठा मिठा खानेकुरा खान दिने प्रचलन रहँदै आएको छ। गोरुलाई देवाधिवेद महादेवको वाहन अर्थात् साँडेका रूपमा पनि पूजा गर्ने परम्परा चल्दै आएको छ। यसैगरी वर्षभर गोरु जोत्ने हली एवं अन्य कृषि कर्म गर्ने किसानलाई पनि आज पूजा गरी मिठा परिकार खुवाइन्छ। यसैले आजको दिनलाई हली तिहार अर्थात् गाई पूजा, गोवर्धन पूजा भनिन्छ। आँगनमा लिपपोत गरी गाईको गोबरको पर्वत बनाई त्यसलाई गोवर्धन पर्वत मानी पूजा गर्ने प्रचलन चल्दै आएको छ। द्वापर युगमा भगवान श्रीकृष्णले हत्केलाले गोवर्धन पर्वत उचाली गोकुलवासीलाई मुसलधारे वर्षाबाट बचाएको सम्झनामा गोवर्धन पर्वतको पूजा गर्ने प्रचलन रहँदै आएको छ। कार्तिक शुक्ल प्रतिपदाका दिन यो पर्व मनाइन्छ। गोवर्धन पूजा प्रतिपदा सूर्योदय भएका दिन गर्नुपर्ने विधि रहँदै आइरहेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ सामु सरकारदेखि अख्तियार दुरुपयोग अनुसन्धान आयोग र संसदको सार्वजनिक लेखा समिति समेत एकसाथ लत्रिएका छन्। विभागीय मन्त्री एवं प्राधिकरण सञ्चालक समितिका अध्यक्ष दीपक खड्का आफै कमजोर धरातलमा रहेर कुलमान घिसिङमाथि प्रश्न गरेपछि सिंगो सरकार नै कुलमान सामु निरीह देखिएको छ। कुलमानले प्राधिकरणमा रहेर विगतमा सीएफएल चिम प्रकरणदेखि हाल भूमिगत तार र ट्रान्सफर्म प्रकरणसम्म कुन हदसम्म घोटाला गरेका छन् भन्ने कुरा सबै छताछुल्ल भइसक्दा पनि अख्तियारले त कुनै अनुसन्धान गरेको देखिएन नै। सरकारका तर्फबाट ऊर्जा मन्त्री दीपक खड्काले 15 बुँदे विवरण माग गरेकोमा कुलमान घिसिङले त्यसको जवाफ नै नदिँदा समेत सरकारले कुनै कदम चाल्न सकेको छैन। 15 दिनको म्याद दिएर कुलमान घिसिङलाई 15 बुँदामा सोधिएको स्पष्टीकरणको पत्र नै उनले रद्दीको टोकरीमा मिल्काइदिएका छन्। यसअघि उनले संसदीय छानबिन समितिले केही विवरण माग्दा एक ट्रक कागजातको चाङ लगाएर सार्वभौम संसदकै अपमान गरेका थिए। डेडिकेटेड फिडर र ट्रङ्कलाइन विद्युत महसुल बक्यौता विवादमा समेत सरकार कमजोर साबित हुन पुगेको छ। अन्तत कुलमान घिसिङले आफ्नो अडान अनुसारै सरकारलाई झुकाउन सफल भएका छन्। ऊर्जा मन्त्री दीपक खड्का र उनका सहयोगी तथा सल्लाहकारहरूले सरकारलाई कुलमान सामु लत्रक्क पर्ने अवस्थामा पुर्याएका छन्। उद्योगीहरूले बिना बिलको बिजुलीको महसुल तिर्नुपर्ने भएको छ। यदि सही निर्णय गर्नु थियो भने हिजो उद्योगीहरूलाई सरकारले किन उचालेको? प्रधानमन्त्रीको तहबाट कुलमान घिसिङको आलोचना र उद्योगीहरूको पक्षपोषण किन गरियो? यी प्रश्नहरू सरकार सामु उठेका छन्। यथार्थमा भन्ने हो भने कुलमान घिसिङको कृत्रिम लोकप्रियता सामु सबै डराइरहेका छन्। यिनीहरू किन डराउँछन् भने आफै कमजोर धरातलमा छन्। कुलमान कृत्रिम तथ्याङ्कको खेती गरेर आफू सेलिब्रेटी बनिरहेका छन्। यस्तो नक्कली मुखुन्डो उतार्नु पर्ने हो। यसका लागि राज्यका आधिकारिक निकायले मात्र काम गर्न सक्छन्। ती भनेका अख्तियार, संसदीय समिति र सरकार नै हुन्। निर्णय गर्ने अधिकार भएका ती निकायले को लोकप्रिय छ को अलोकप्रिय छ भनेर हेर्ने होइन। कुलमान घिसिङ कुनै राजनीतिक व्यक्ति पनि होइनन्। समर्थक संख्याको गणना राजनीतिमा हुन्छ, प्रशासन र व्यवस्थापनमा होइन। प्रशासन र व्यवस्थापनमा नियम, प्रक्रिया, पारदर्शिता र औचित्य हेरिन्छ। कुलमान घिसिङमाथि प्रशस्त प्रश्न उठिसकेपछि तिनको उचित छानबिन र निरूपण गर्नु राज्यका निकायहरूको कर्तव्य र दायित्व पनि हो। आफू सामु आएका प्रश्नको निरूपण गर्नबाट पन्छिनु भनेको नालायकीपनको पराकाष्ठा हो। कुलमान घिसिङलाई कारवाही गर्ने हिम्मत गुमाउनु भनेको राज्यले आफ्नो कानुनी र नैतिक शक्ति गुमाउँदै गएको प्रमाण हो। प्रधानमन्त्री केपी शर्मा ओली पनि कुनै बेला आफ्नो अडानमा रहने र त्यसका सत्यका पक्षमा अप्रिय निर्णय पनि गर्न सक्ने नेताका रूपमा चिनिन्थे। सत्य सामु नलड्ने, शक्तिसँग नडराउने उनको नारा नै थियो। तर अहिले कुलमान घिसिङसँग उनी आफै डराएको देखिएको छ। कुलमान घिसिङको कृत्रिम हाउगुजीसँग उनी थर्कमान भएको देखियो। सम्भवतः ओलीले आफ्नो कुर्चीकै खतरा देखे। कुलमान घिसिङले प्रायोजित रूपमा माइती घरमा भेला पार्ने केही मान्छेसँग ओली डराएका हुन् भने योभन्दा ठूलो विडम्बनाको विषय अरू के नै हुन सक्ला। निर्णय गर्ने निकायहरूले जति नै अप्रिय निर्णय गर्न पनि तयार हुनुपर्छ, यदि त्यो राज्यका लागि र विधिका खातिर आवश्यक छ भने। यसरी झुक्दै र सम्झौता गर्दै जाने हो भने भोलि ओलीले कुलमान मात्र होइन, दुर्गा प्रसाई, पुण्य गौतम, आशिका तामाङलाई मन्त्री परिषदमै नभित्राउलान् भन्न पनि सकिँदैन। दर्शक महानुभाव, यता भने यस वर्षको तिहारको लक्ष्मी पूजाको दिन देशभित्रको विद्युत उच्च माग पिक डिमान्ड 1602 मेगावाट रेकर्ड गरिएको छ। लक्ष्मी पूजाको दिन आइतबार साँझ 6:30 बजे पिक डिमान्ड 1602 मेगावाट रेकर्ड गरिएको थियो। गत वर्षको 26 कार्तिकमा परेको लक्ष्मी पूजाको दिनको विद्युत पिक डिमान्ड 1438 मेगावाट थियो। गत वर्षको भन्दा यस वर्ष लक्ष्मी पूजाको दिन पिक डिमान्ड 164 मेगावाट बढी हो। तिहारमा उद्योग कल कारखानाहरू बन्द हुने भएकाले रेकर्ड गरिएको पिक डिमान्ड औद्योगिक ग्राहक बाहेकको हो। लक्ष्मी पूजाको दिन पिकको विद्युत मागलाई देशभित्रका विद्युत गृहहरूबाट उत्पादन गरी आपूर्ति गरिएको थियो। देशभित्रको विद्युत मागलाई पूरा गरी अतिरिक्त भएको 253 मेगावाट विद्युत पिक समयमा भारततर्फ निर्यात गरिएको छ। गत वर्ष लक्ष्मी पूजा पिक समयमा 517 मेगावाट निर्यात गरिएको थियो। यस वर्ष बाढी पहिरोले क्षति पुग्दा 456 मेगावाटको माथिल्लो तामाकोशी काबेली करिडोर प्रसारण लाइनमा जोडिएको करिब 200 मेगावाट र अन्य केही साना जलविद्युत आयोजनाको विद्युत उत्पादन बन्द छ। यसले गर्दा यस वर्षको विद्युत निर्यातमा प्रभावित भएको हो। लक्ष्मी पूजाको दिन निर्यातसहित प्रणालीमा समग्र विद्युतको माग 1855 मेगावाटबाट रेकर्ड गरिएको छ। गत वर्ष प्रणालीको पिक डिमान्ड 1955 मेगावाट थियो। यस वर्ष लक्ष्मी पूजाको दिन काठमाडौँ उपत्यकाको पिक डिमान्ड 390 मेगावाट रेकर्ड गरिएको छ। गत वर्ष 366 मेगावाट रहेको थियो। ऊर्जा जलस्रोत तथा सिँचाइ राज्यमन्त्री पूर्णबहादुर तामाङ, सचिव सुरेश आचार्य, नेपाल विद्युत प्राधिकरणका सञ्चालक समिति सदस्य रतन एन, कार्यकारी निर्देशक कुलमान घिसिङ, ग्राहक तथा वितरण सेवा निर्देशालयका उपकार्यकारी निर्देशक मनोहर सिलवाल, प्रसारण निर्देशालयका उपकार्यकारी निर्देशक दीर्घायु कुमार शीर्ष लगायतको टोली लक्ष्मी पूजाको दिन विद्युत माग र आपूर्ति व्यवस्थापनको जानकारी लिन बिहिबार शिवचटार स्थित भार प्रेषण केन्द्रको नियन्त्रण कक्षमा खटिएका थिए। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणको अनुसन्धानका क्रममा कास्की प्रहरीको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेका आर्थिक कारोबारका विवरण देखेर अनुसन्धानमा खटिएका प्रहरी र सरकारी वकिल नै छक्क परिरहेका छन्। उनले पछिल्ला 10 वर्षको अवधिमा कम्तीमा 50 करोड रुपियाँ बराबरको शङ्कास्पद कारोबार गरेको पाइएको छ। सहकारी ठगी र सङ्गठित अपराधको अनुसन्धानका लागि हिरासतमा लिए पनि उनको खास मुद्दा चाहिँ सम्पत्ति शुद्धिकरण हुने भएको छ। उनले नेपालबाट अमेरिका रकम पठाएदेखि स्रोत नै नखुलेको रकमको ठुल्ठुलो कारोबार नेपालमै पनि गरेको भेटिएको छ। त्यसैले उनलाई कम्तीमा 90 दिन हिरासतमा राखे पनि अपुग हुने भएकाले कसरी अनुसन्धान सक्ने भनेर टाउको दुखाइको विषय भइरहेको अनुसन्धानमा संलग्न एक उच्च अधिकारी प्रहरीले स्रोतले बताएको छ। सहकारी ठगी र सङ्गठित अपराध अन्तर्गत बुटोलको सुप्रिम र चितवनको सहारापछि अब वीरगञ्जको सानो पाइला र काठमाडौँको स्वर्णलक्ष्मी सहकारी ठगीको अनुसन्धान पनि प्रहरीले अगाडि बढाउँदैछ। देशका प्रमुख सहरहरूमा खोलिएका जीबी राई नेतृत्वका 5 सहकारीबाट रवि लामिछाने शेरधनी तथा प्रबन्ध निर्देशक रहेको गोर्खा मिडिया नेटवर्कमा 65 करोड 54 लाख रुपियाँ गैरकानुनी रूपमा परिचालन भएको संसदीय छानबिन विशेष समितिको प्रतिवेदनले नै देखाएको छ। यी 5 सहकारी मध्ये 4वटामा केही प्रतिवादी विरुद्ध अदालतमा पहिला नै मुद्दा दायर भइसकेका छन्, तर ती कुनै पनि मुद्दामा रवि लामिछानेलाई प्रतिवादी बनाइएको थिएन। अहिले भने प्रहरीले यसअघि मुद्दा दायर भइसकेकोमा पूरक अभियोग पत्र अदालत लैजाने तयारी गरेको छ भने जाहेरी परेर पनि अनुसन्धान नै नगरी राखिएका फाइल समेत अहिले खोलेको छ। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणको अनुसन्धानका क्रममा लामिछानेसँगै उनका व्यावसायिक साझेदार छविलाल बन्जाडे जोशी पनि कास्की प्रहरीकै हिरासतमा छन्। बुटोलको सुप्रिम सहकारी ठगी प्रकरणमा लामिछाने विरुद्ध पक्राउ पुर्जी जारी भइसकेको छ। त्यस्तै जीबी राई समूहकै चितवनको सहारा, वीरगञ्जको सानो पाइला र काठमाडौँको स्वर्णलक्ष्मी सहकारीको पनि अनुसन्धानको क्रममा रहेकाले यसमा पनि लामिछाने तानिने भएका छन्। वीरगञ्जको सानो पाइला सहकारीबाट 8 करोड भन्दा बढी गोर्खा मिडिया नेटवर्कमा गएको संसदीय छानबिन समितिले देखाएको छ। यस प्रकरणमा दोस्रो चरणको अनुसन्धान मार्फत अब रवि लामिछाने, छविलाल बन्जाडे सहितलाई प्रतिवादी बनाउने प्रहरीको तयारी छ। एकपछि अर्को प्रकरणको अनुसन्धान अगाडि बढेपछि लामिछानेको हिरासत बसाई यसै पनि लम्बिने नै छ। कास्की प्रहरीले अनुसन्धान सकेपछि बुटोल लैजाने र त्यहाँ सुप्रिम सहकारी ठगीको अनुसन्धान गर्न प्रहरीले अदालतबाट अनुमति लिइसकेको छ। पोखरामा भने रवि लामिछानेको बयान सकिएको छ। सरकारी तिहारको बिदा भएकाले उनलाई 20 गते मात्रै बुटोल पठाइनु भएको छ। बन्जाडेलाई बुटोल लगेर बयान गराइसकेको छ। अब पालो रविकै रहेको छ। उनको कोर टिममा रहेर काम गरिरहेका रासोपाका सहमहामन्त्री विपिन आचार्यकी पत्नी सुरक्षा अधिकारी विरुद्ध पनि सुप्रिम सहकारी ठगी प्रकरणमा पक्राउ पुर्जी जारी भएको छ। यसले उनीहरू विरुद्धको सङ्गठित अपराध सम्बन्धी अभियोग पनि पुष्टि हुने अनुसन्धान अधिकारीहरूले बताएका छन्। किनभने रविले आफ्ना निकटस्थहरूलाई विभिन्न भूमिकामा संलग्न गराई सङ्गठित तवरले रकम ठगी गरेको भेटिएको हो। सम्बन्ध कसुरका रूपमा सम्पत्ति शुद्धिकरणको मुद्दा अगाडि बढ्ने भएपछि अब रवि राजनीतिमा सक्रिय हुने गरी फर्किने सम्भावना भने कम हुँदै गएको छ। त्यसकारण सडकमा आन्दोलन गरिरहेका रासोपाका युवा नेता तथा कार्यकर्ताको भविष्य समेत कहिलेसम्म यसरी बित्ने हो भन्ने चिन्ताको विषय बनेको छ। सडकमा आन्दोलन गरेको भरमा अदालतले फौजदारी कसुरमा उन्मुक्ति दिँदैन भन्ने सम्मको सामान्य ज्ञान पनि नभएका ती युवा कार्यकर्तालाई कसै न कसैले राम्रोसँग प्रशिक्षित गर्नुपर्ने देखिएको छ र रवि थुनिएको विषय राजनीतिमा नआउँदै गरेका क्रियाकलाप भएकाले रासोपा सभापतिका रूपमा रिहाईको माग गर्नु पनि उचित नहुने कुरा उनीहरूले बुझ्न सकेको देखिएको छैन। यो कुरा पनि बुझाउनु पर्ने आवश्यक देखिएको छ। रविको पहिलोको गल्ती कमजोरीमा रासोपा नै सती जानु भनेको यो लाजको प्रकाश मात्रै हो। पछिल्लो समयमा रवि लामिछाने पक्राउ परेर हिरासतभित्र बसेदेखि नै राष्ट्रिय स्वतन्त्र पार्टीले निरन्तर रूपमा आन्दोलन गर्दै आइरहेको छ। यो आन्दोलनको कुनै पनि तुक नभएको बताउन थालिएको छ, किनकि रवि लामिछाने पार्टी खोल्न भन्दा पहिले नै मुछिएको यी काण्डमा नितान्त रविको व्यक्तिगत काण्ड भएकाले पनि रासोपा सडकमा ओर्लिनुको कुनै पनि औचित्य नभएको बताउन थालिएको छ। रविको नाममा रासोपा पुरै सती गएको छ। रवि भनेको रासोपा, रासोपा भनेको रवि, रवि बिना रासोपा चल्नै नसक्ने गरी रासोपाका नेता कार्यकर्ताहरू सडक प्रदर्शनमा दिनौं उत्रिरहेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। यसपटक तिहारको भाइटिकामा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार शुक्रबार पनि मुलुकको केही स्थानहरूमा मौसम बदली भई छिटपुट वर्षा भएको छ। मौसमविद सञ्जीव अधिकारीले आज पनि मौसम बदली भई भाइटिकाको दिन यानि कि भोलि अझै बढी मौसम बदली हुने र हल्कादेखि मध्यम वर्षा हुने जानकारी दिएका छन्। आइतबार भाइटिकाको दिन कोशी प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा तथा तराईका केही भूभाग, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। काठमाडौँ उपत्यकामा पनि मौसम बदली भई पानी पर्ने सम्भावना छ, तर पानी परे पनि क्षणिक रूपमा पर्ने हो, कुनै स्थानमा निरन्तर पर्दैन। अधिकारीका अनुसार देशभर पश्चिमी वायुका साथै स्थानीय वायुको आंशिक प्रभाव रहेको छ। महाशाखाले शुक्रबार साँझ जारी गरेको मौसमी बुलेटिन अनुसार पनि आज शनिबार साँझसम्म कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेश पहाडी भूभागका थोरै तथा बाँकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित वर्षाको सम्भावना रहेको छ। कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको कृषि, स्वास्थ्य, पर्यटन, पर्वतारोहण, सडक तथा हवाई यातायातमा क्षणिक आंशिक असर पर्न सक्ने हुनाले आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध समेत गरेको छ। अब एक सातापछि काठमाडौँ उपत्यका लगायत देशभर चिसो बढ्ने सम्भावना रहेको छ। जलवायु तथा विपद व्यवस्थापनविद डा धर्मराज उप्रेतीले नोभेम्बर 9 पछि 3 डिग्री सेल्सियससम्म तापक्रम घटेर चिसो बढ्ने बताएका हुन्। भारतको मौसम विज्ञान विभागले नै अब नोभेम्बर 9 तारिकपछि चिसो बढ्ने सम्भावना रहेको पूर्व अनुमान गरेको छ। कहिले छिटो त कहिले ढिलो गरी चिसो सुरु हुन्छ। सामान्यतया कार्तिकको अन्तिममा यहाँ पनि चिसो बढ्न सुरु हुन्छ। शुक्रबार रातिसम्म काठमाडौँको तापक्रम 16 डिग्री सेल्सियस रहेको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार आज पनि मुलुकका केही स्थानमा हल्का वर्षा समेत भएकोले चिसो सुरु हुन थालेको छ। चिसोयाम सुरु भएपछि मानिसलाई दम, रुवाखोकी, ज्वरो लगायत समस्या उब्जने तथा चिसोको समयमा विभिन्न रोगका जीवाणु हावामा लामो समयसम्म बाँच्न सक्ने भएकाले सतर्कता अपनाउन आग्रह गरिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले कम्युनिस्ट आन्दोलनको बाधकत्वका रूपमा कम्युनिस्ट पार्टीभित्र बढ्दै गएको भ्रष्टीकरण भएको बताएका छन्। पार्टी निकट जनसांस्कृतिक महासंघद्वारा आज आयोजित सांस्कृतिक कार्यक्रममा उनले भ्रष्टीकरण अन्त्य नभएसम्म मुलुकमा विकास तथा जनताको समस्या समाधान हुन नसक्ने नेपालको भनाइ छ। अहिले कम्युनिस्ट पार्टीभित्र व्यक्तिवाद हाबी हुँदै गएको उल्लेख गर्दै अध्यक्ष नेपालले भने सामूहिक हित र वर्गीय हितका लागि स्थापित कम्युनिस्ट पार्टीमा स्वार्थी प्रवृत्ति हाबी हुँदै गएको छ। भ्रष्टीकरण बढ्दै गएको छ, यो नै प्रमुख समस्या हो। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष माधव कुमार नेपालले पछिल्लो समय पार्टी र नेताप्रति जनताको विश्वास गुम्दै गएको बताउँदै सच्चा कम्युनिस्ट एकताबद्ध भएर देश र जनताको समस्या समाधान गर्नुपर्नेमा जोड दिएका छन्। उनले लोकमा दण्डहीनता र असल नेतृत्वको अभावमा जनता आएको नैराश्यताको अन्त्य गर्न कम्युनिस्ट पार्टीले विगतमा गरेका कमी कमजोरी स्वीकार गरेर एकीकृत हुनुपर्ने विचार व्यक्त गरेका छन्। दिवाली, नेपाल सम्बत, छठ लगायत पर्वका अवसरमा सबै नेपालीलाई शुभकामना व्यक्त गर्दै उनले मुलुकको आर्थिक विकास तथा सामाजिक रूपान्तरणका लागि मौलिक कला संस्कृतिको संरक्षण गर्नुपर्ने बताए। हरेक समुदायले आफ्नो मौलिक धर्म संस्कृतिको संरक्षण गर्नुपर्ने नेपालको भनाइ छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्ता विमुख भएपछि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अहिले कहिले पूर्व माओवादी घटकबीच एकताको कुरा गर्छन् त कहिले कम्युनिस्ट एकताको। आफू निरन्तर शक्तिमा राख्नका लागि प्रचण्डले एकताको नाममा एकपछि अर्को प्रयास गरे पनि सफल हुन सकिरहेको छैन। यद्यपि उनले चाँडै विचार मिल्ने दलहरूसँग पार्टी एकता हुने दावी गर्न भने छाडेका छैनन्। प्रचण्डको दावी अझै एकताको हुने भनेको नेत्र विक्रम चन्द विप्लव र डाबा ब्रह्म भट्टराईबाट अलग भएको नेसपाका महेन्द्र राय यादव समूह हो। यी दुवै दल माओवादीबाट एकताको औपचारिक निर्णयको पर्खाइमा छन्। माओवादीले हिरासत माओवादीले तिहार लगतै बस्ने केन्द्रीय कमिटिको बैठकबाट यसबारे निर्णय गर्ने तयारी थालेको छ। यसअघि प्रचण्डले बाबुराम भट्टराईसँग पनि प्रयास गरेको भए पनि तत्कालका लागि त्यो सम्भावना टरिसकेको छ भने प्रभु शाह नेतृत्वको आजपासँग पनि एकताको प्रयास गरिराखेका छन्। यीमध्ये प्रचण्डको नेतृत्वमै फेरि फर्किन विप्लव हौसिएका छन्। कार्तिक 3 गते प्रचण्डसँगै चितवन पुगेका विप्लवले माओवादीहरू एकताबद्ध भएर आगामी निर्वाचनमा 2064 को नतिजा फर्काउन सक्ने दावी गर्दै आइरहेका छन्। विप्लव अहिले प्रचण्ड नेतृत्वको माओवादीका नेताहरूभन्दा पनि हौसिएर प्रचण्ड र माओवादीको पक्षमा वकालत गर्न थालेका छन्। उनको भनाइ छ, जनताको जीवन बदल्ने अभिभार अब माओवादीले मात्रै पूरा गर्न सक्छ। त्यसले क्रान्तिकारीहरूको एकताबद्ध भई 2064 को नतिजा फर्काउन सक्छौँ। त्यसका लागि पूर्व माओवादी घटक तयार हुनुपर्छ। नेत्र विक्रम चन्द विप्लवको यो अभिव्यक्तिपछि प्रचण्ड पनि थप हौसिएका छन्। उनले काङ्ग्रेस एमालेसँग समीकरण गरेर आफूलाई बिग्रिएको भन्दै आगामी निर्वाचनमा एक्लै लड्ने दावी समेत गर्दै आएका छन्। यद्यपि मङ्सिरमा हुने स्थानीय तहको निर्वाचन पनि समाजवादी मोर्चामा आबद्ध दलहरूबीच सहकार्यको प्रयास छाडेका छैनन्। शनिबार काठमाडौँमा आयोजित खबरदारी सभालाई सम्बोधन गर्दै प्रचण्डले भनेका थिए, हामीले पहिले नै भनेका छौँ, अब चुनाव तपाईँहरू जस्ता बेइमान र भ्रष्ट बिचौलियाका प्रतिनिधि पार्टीसँग मिलेर लड्ने छैनौँ। जति ल्याए पनि एक्लै लड्ने छौँ। हामीले 64मा एक्लै लडेको हो र देशको सबैभन्दा ठुलो पार्टी भएको हो। हामीले बीचमा केही गल्ती गर्यौँ, जनतासँग सम्बन्ध जति बलियो बनाउनु पर्थ्यो सकेनौँ। हामी त्यो गल्ती सच्याउन चाहन्छौँ। उनले माओवादीलाई एकताबद्ध भएर काङ्ग्रेस एमालेलाई जनताकै तहबाटै सजाय दिने चुनौती दिएका छन्। हामी जनतातिर फर्किन चाहन्छौँ। अस्ति चितवनमा भएको बेपत्ता योद्धा कमरेड दण्डपाणी नेउपानेको स्मृति कार्यक्रममा कमरेड विप्लवले हामी एकता गर्छौँ, 84लाई 64 बनाएर देखाउँछौँ भनेर उद्घोष गर्नुभयो। प्रचण्डको भनाइ छ, माओवादी फेरि एक हुन्छ र बनाइन्छ। एक्लै चुनाव लडेर काङ्ग्रेस र एमाले जस्ता बेइमान र भ्रष्ट पार्टीहरूलाई उचित सजाय जनताकै तहबाट दिन्छ। त्यसो त महाधिवेशनमा पनि माओवादीभित्र वर्षमान पुन र जनार्दन शर्माबीच टक्राव चलिरहेको बेलामा प्रचण्डले विप्लवको नाम लिएर आन्तरिक विवाद मिलाएका थिए। तर पछिल्लो समय प्रचण्ड विप्लवसँग नजिक भएको बुझिएपछि पुन र शर्मा मिलेर एकताको प्रयास रोकेको बताउन थालिएको छ। तर अहिले शर्मा आफै विप्लवलाई भेट्न उनकै निवासमा पुगेर आगामी सहयात्राको प्रयास गरेका छन्। असोज 29 गते दुई नेताहरूबीच अब एक्ला एक्लै हिँडेर राजनीतिक निकास ननिस्कने भन्दै एकताबद्ध भएर जानुपर्नेमा एकमत भएका हुन्। अब नेतृत्वको कमजोरीबाट पाठ सिकेर एकताबद्ध भएर जानुपर्ने उनीहरूको भनाइ छ। माओवादीका सचिव गणेश शाह विप्लव सहित अन्य घटकसँग पनि एकताको विषयमा छलफल भइरहेको बताएका छन्। उनले भने, एकताको विषयमा चर्चा चलिरहेको छ तर त्यसले ठोस रूप लिएको छैन। अब प्रचण्डजी र विप्लवजी सहमति भए ढिलो चाँडो माओवादीहरू एकता हुन्छन्।